नेपालमा राणा विरुद्धको आन्दोलन सफल भए पश्चात विक्रमसम्म 2007 सालमा पहिलो पटक प्रजातन्त्रको स्थापना भएको हो। तत्कालीन राणा शासक राजा त्रिभुवन र प्रजातन्त्रको लागि क्रान्तिमा होमिएको नेपाली कांग्रेस बीचको त्रिपक्षीय सम्झौता अनुसार 2007 सालमा प्रजातन्त्र स्थापना भई नागरिक शासनको पहिलो पटक अभ्यास नेपालमा भएको थियो। प्रजातन्त्र स्थापना भएको औपचारिक घोषणा गर्दै राजा त्रिभुवनले जनताद्वारा निर्वाचित जनसभाद्वारा नयाँ संविधान जारी हुने बताएका थिए। तर विक्रमसम्म 2011 सालमा त्रिभुवनको मृत्यु भएपछि राजा बनेका महेन्द्रले संविधान निर्माण हुने निर्वाचन नभई संसदको निर्वाचन हुने घोषणा गरे र संविधान एक आयोग मार्फत जारी गराइयो। महेन्द्रको हठले जननिर्वाचित निकायद्वारा संविधान जारी हुने जनआकांक्षा पूरा हुन पाएन। त्यसयता संविधान सभाद्वारा नयाँ संविधान जारी गर्नै पर्ने माग तत्कालीन माओवादीले विक्रमसम्म 2052 सालमा सशस्त्र युद्ध सुरु गरे पश्चात गरेको हो। माओवादीले प्रस्तुत गरेको 40 बुँदे मागमा संविधान सभाको निर्वाचनको विषय थिएन। विक्रमसम्म 2054 सालबाट मात्र माओवादीले अनौपचारिक रूपमा संविधान सभाको आवाज उठाएको थियो। सरकारसँगको पहिलो वार्ताको क्रममा माओवादीले संविधान सभाको माग प्रस्तुत गरेको थियो। विक्रमसम्म 2062-63 सालको जनआन्दोलनले राजा ज्ञानेन्द्रको सत्तालाई मात्र पत्ता साफ गरेन, माओवादीहरूलाई समेत शान्ति प्रक्रियामा ल्याउन सफल भयो। 2063 मङ्सिर 5मा भएको शान्ति सम्झौता अनुसार माओवादी लडाकुहरूको समायोजन गर्ने तथा संविधान सभाबाट नयाँ संविधान जारी गर्नुपर्ने थियो। प्रमुख दलहरू 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन गर्न सफल भए, तर विडम्बना दलहरू बीचको आपसी विवाद र चरम ध्रुवीकरणले गर्दा पहिलो संविधान सभा विघटन हुन पुग्यो। जनता निराश भए। त्यसपछिको केही समय अस्थिर देखिएको राजनीतिमाझ दलहरूले पुनः दोस्रो संविधान सभाको निर्वाचन गर्नेमा सहमति गरे, जसअनुसार 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो। एक वर्षभित्र संविधान जारी गर्ने भनिए पनि दलहरू बीचको व्यापक खिचतानीले गर्दा त्यसो हुन सकेन। 2072 सालको वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प पश्चात पानी बाराबारको अवस्थामा रहेका दलहरू 16 बुँदे सहमतिसँगै पुनः संविधान जारी गर्न राजी भए। विभिन्न समूह तथा संविधान सभाभित्रका केही दलहरूको असहमति र असन्तुष्टिका माझ दलहरू अधिकतम बहुमतका आधारमा संविधान जारी गर्ने अन्तिम तयारीमा पुगेका छन्। यो प्रक्रियासँगै भदौ मसान्तभित्र नयाँ संविधान जारी हुने निश्चित भएको छ। यो संविधानले सबै विषयलाई सम्बोधन गर्न नसके पनि यो पूर्ण लोकतान्त्रिक संविधान हुनेछ। यसले सबै नेपालीका हक अधिकारलाई सुनिश्चित गरेको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।